नमस्कार साथीहरू, यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा स्वागत गरेँ। सदा चाहिँ नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारी हेर्न पाउनु। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मविश्वास बढाइदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स आज के कस्तो अवस्थामा आइसकेको अवस्था छ। आज 32.38 अङ्क साथै 1.2420% चाहिँ आज नेप्से इन्डेक्स घटेको अवस्था देख्छौँ, 2655.94 मा आएको अवस्था देख्छौँ। त्यसै गरी 7 अर्ब 57 करोड कारोबार रकम पनि घटेको देख्छौँ। 7 अर्ब 57 करोड 55 लाख 17,246.76 किता सेयरहरू कारोबारमा आएका छन् भने 1,84,77,702 किता सेयरहरू कारोबारमा आएका छन्। कुल कारोबार 7 अर्ब 57 करोड र 1,84,77,703 किता सेयरहरू कारोबारमा आएका छन्। 18वटा कम्पनी बढेको छ भने 217वटा कम्पनी घटेको छ र एउटा कम्पनीको कुनै परिवर्तन भएको छैन, त्यो रहेको छ बोटलस नेपाल तराई लिमिटेड, यसको कुनै परिवर्तन भएको छैन। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो एनएमआइसी, क्रेस्ट, राधी, बिएचडिसी लगायत सिटिजन सुपर म्युचुअल फन्ड लगायतका कम्पनीहरू आजको टप गेनर्समा आएका छन् भने आज बढ्ने कम्पनीहरू, घट्ने कम्पनीहरूमा कर्पोरेट ब्याङ्क, मकर जितुमाया, एसएचपिसी, सानिमा हाइड्रोमाई, सानिमामाई, सिन्धु, एसएमएचएल लगायतका कम्पनीहरू रहेका छन्। आज टप टर्नओभरको साथ कारोबार कम्पनीमा राधी, एनआरएन, एनजिपिएल, एसएचपिसी, एचआइडिसिएल लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एनजिपिएल, एचआइडिसिएल, राधी, बिएचएल, एसएचपिसी लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनी मध्येमा एनजिपिएल, बिएचएल, राधी, एचआइडिसिएल, एचआरएल लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आजको बजारको इन्डेक्स र सब इन्डेक्सहरूको बारेमा पनि जानकारी लियौँ। आज देख्न सक्नुहुन्छ यहाँहरूले इन्डेक्सहरूमा आज सबैमा रातो पोतिएको हामीले देख्छौँ भने सब इन्डेक्सहरूमा चाहिँ हामीले यसरी हेर्छौँ भने आज मनी म्यानुफ्याक्चरिङ, म्युचुअल फन्ड बाहेक अरू सबै घटेको हामीले देख्न सक्छौँ आजको बजारमा। अनि यसरी चार्टबाट पनि हेर्छौँ भने एकदम 11 बजेदेखि नै बजारले चाहिँ 2687बाट सुरु गरेको बजारले चाहिँ अन्तसम्म पनि घट्दै घट्दै गरेर अन्त्यमा आएर चाहिँ 2655 आएर बन्द दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि आज भनेपछि तीव्र गतिमा चाहिँ आज डाउनफल भएको हामीले नेप्सेमा देख्न सक्छौँ। तर यो डाउनफल भएको खास कारण के हो त भन्ने कुरा हामीले यसरी बुझ्छौँ भने यो गभर्नर नियुक्तिमा चाहिँ धेरै चहलखेल भएको कारण, गभर्नर नियुक्ति अझैसम्म नभएको कारणले अब जुन दिन नेप्सेमा गभर्नर नियुक्त हुन्छ, राष्ट्रिय ब्याङ्कको गभर्नर नियुक्त हुन्छ, गभर्नर नियुक्त भइसकेपछि के हुन्छ त पक्का पनि बजारले एउटा राम्रो लय लिन्छ जस्तो देखिन्छ। अनि अहिलेको अवस्थामा चाहिँ राजनीतिक अस्थिरताका कारणले पनि गभर्नर नियुक्त हुन नसकेको अवस्था रहेको छ, किनकि सबै विद्यालयका शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा रहेका छन् र आन्दोलन र राजनीतिक लगभग भनौँ राजनीतिक दलहरूका नेताहरूको चाहिँ ध्यान चाहिँ अहिले त्यतैतिर केन्द्रित भएको कारणले गर्दाखेरि पनि हुनसक्छ यसरी चाहिँ यो गभर्नर नियुक्ति नभएको हुनसक्छ है। तर वास्तविक कुरा बुझ्छौँ भने चाहिँ यसमा चलखल नै भएको छ भन्ने कुरा यसरी बुझ्न हामीले सक्छौँ। त्यस कारणले जबसम्म गभर्नर नियुक्ति हुँदैन, राम्रो गभर्नर आउँदैन, तबसम्म चाहिँ हामीले चाहिँ बजारमा चाहिँ एउटा पोजिटिभ भाइब्रेट हामीले देख्छौँ जस्तो लाग्दैन। फेरि पनि अहिले के कस्तो टेक्निकल अवस्थामा चाहिँ हामीले चाहिँ अब के गर्ने, के कस्तो अवस्था गर्ने, या त बेचेर निक्लिने, एक्जिट गर्ने, या अझै बाई गर्ने, अझै थप गर्ने, या सेल गरेर निस्किने, अब यावत कुराहरूको बारेमा चाहिँ अब छलफल गर्नुहुन्छ। त्योभन्दा पहिले यहाँ डिमान्ड सप्लाईको जोन पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। आज 58 नम्बर ब्रोकरले सेल गरेको छ, 42 नम्बर ब्रोकरले पनि सेल गरेको छ, 45 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 34 नम्बर ब्रोकरले बाई गरेको छ भने 49 नम्बर ब्रोकरले बाई गरेको छ। त्यसै गरी 38 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने यो 44 नम्बर ब्रोकरले सेल गरेको छ। त्यसै गरी यो 57 नम्बर ब्रोकरले बाई गरेको छ भने यो 50 नम्बर ब्रोकरले सेल गरेको छ भने 55 नम्बर ब्रोकरले चाहिँ हामीले के देख्छौँ, बाई गरेको देख्छौँ। 1 2 3 4 5, पाँचवटा ब्रोकरले आज हामीले के देख्यौँ, 1 2 3 4, पाँचवटा ब्रोकरले सेल गरेको छ भने पाँचवटा ब्रोकरले बाई गरेको छ भने डिमान्ड र सप्लाईको कन्डिसन हेर्छौँ भने एकुमुलेसन र डिस्ट्रिब्युसन बराबर भएको हामीले देख्न सक्छौँ आजको दिन बजारमा। जति बाई भएको छ त्यति नै खरिद पनि भएको छ भन्ने कुरा बुझ्न सक्छौँ। यसरी सप्लाई र बाई डिमान्डको कुरा गर्छौँ भने आज डिमान्ड सप्लाई इक्वल स्टेटसमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो आज चार्टबाट चाहिँ के कस्तो अवस्था छ, सबैभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ।
त्यसपछि मन्थली डेली टाइम फ्रेममा जाउँला। अर्ली टाइम फ्रेममा यहाँहरूले सिधै मैले देखाइदिन चाहे, यो देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ यहाँबाट यसरी आजका दिनको कुरा गरौँ हामी, अरू दिनको कुरा नगरौँ। आज यसरी के गरेको छ, यसरी देख्न सक्नुहुन्छ साफ फल भएको हामीले देख्न सक्छौँ बजारमा। आज चाहिँ यसरी हेर्छौँ भने यसरी बढाएर यसलाई हेर्छौँ भने यसरी साफ फल भएको हामीले आज बजारमा देख्न सक्छौँ। यसरी यो आजको क्यान्डल स्टिक भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यो आज 23 तारिकको, अनि त्यसै गरी यो रहेको छ, यो रहेको छ, यहाँ डोजी बनाएको थियो अनि त्यसपछि करेक्सन भनेपछि अहिले आजको दिन के गरौँ त भनेर यसरी बुझ्छौँ भने हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पछिल्लो लो रहेको थियो नि, जुन हायर हाई बनाएर यो हायर लो बनाएको थियो, यसलाई चाहिँ के गर्यो सार्पली के गर्यो हिजोको दिनबाट चाहिँ ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। अब तलतिर आइसकेपछि अनि अहिले के कस्तो अवस्थामा रहेको छ भनेर भन्छौँ भने यसरी देख्न सक्नुहुन्छ यो जुन रहेको थियो यो हायर हाई पहिलाको लो, यसले हायर हाई बनाई यो लोलाई चाहिँ अहिले कन्फर्म गरेको अवस्था देख्छौँ। अब भोलिका दिनमा चाहिँ हामीले हेर्छौँ भने अब यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। अब यहाँबाट यसले बाउन्स ब्याक दिएन, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यो के हुन्छ भनेर बुझ्दाखेरि चाहिँ थप तल जान सक्छ र थप तल गयो भने हामीले चाहिँ के कसरी बुझ्ने भनेर यसरी हेर्छौँ भने यो अहिलेको अवस्थामा 2633 छ। 2633 को यो सपोर्टलाई ब्रेकआउट गर्यो भने चाहिँ 2580 को एउटा ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ। त्यो 2580 को ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई चाहिँ ब्रेकआउट गर्यो भने बजार के हुन्छ थप तल जान सक्छ। स्ट्रक्चर जोनलाई ब्रेकआउट गरेर गयो भने चेन्ज अफ क्यारेक्टर रहेको छ 2440 को, त्यसलाई पनि ब्रेकआउट गरिदियो भने बजारले चाहिँ के गर्छ त ओह्रालो यात्रा तय गर्न सक्छ, बेरिसमा जान्छ भन्ने कुरो पनि। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो अवस्था नआएको, निश्चय पनि यो गभर्नर नियुक्तिको अन्यलताले गर्दाखेरि पनि यस्तो भएको अवस्था देख्छु र राजनीतिक अस्थिरता, बजारमा चाहिँ सरकार ढल्ने हो कि भन्ने यावत हल्लाहरूले गर्दाखेरि पनि अहिलेसम्म चाहिँ के गरेको छ त यसरी बजार घट्दै गरेको अवस्था रहेको छ। भोलिका दिनमा चाहिँ निश्चय पनि ती सबै कुराहरू सबल भइदियो भने बजारले चाहिँ एउटा राम्रो राम्रो नियन्त्रण लिनेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै यो डेली टाइम फ्रेमबाट पनि यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसको यो मेन मैले अघि पनि भन्दै आएँ, मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु कि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे पनि हल्का हामीले सोच्नुपर्ने हुन्छ भनेर भनेको थिएँ मैले। त्यस कारणले यो ट्रेन्ड लाइनले देख्न सक्नुहुन्छ यसरी ब्रेकआउट गर्यो, आज पुरा बुलिस मरुबोजु क्यान्डल लगभग बियरिस मरुबोजु क्यान्डल फर्म गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अब भोलिका दिनमा हेर्छौँ भने यो रेसिस्टेन्ट रहेको छ, यो चाहिँ रेसिस्टेन्ट यो रहेको छ, यो सपोर्ट रहेको छ, यो सपोर्टलाई ब्रेकआउट गरेर तलतिर गयो भने यो 2580 देखि लिएर 2630 सम्मको भनौँ न, 2630 सम्मको एउटा दह्रो डिमान्ड जोन रहेको थियो, त्यो डिमान्ड जोनलाई पनि ब्रेकआउट गरेर थप तल गएर यो अवस्थामा आयो भने यो 2580लाई ब्रेकआउट गरिदियो भने यो 2440लाई गरिदियो भने हामीले चाहिँ के बुझ्न सक्छौँ, बजार अब बेरिस मार्केटमा जान्छ, मार्केट क्र्यास हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा त्यस्तो नरहेको, बजार माथि नै रहेको छ, यो सपोर्ट लाइनदेखि माथि नै रहेको छ। त्यस कारणले गर्दाखेरि निश्चय पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनेर यसरी हामी पेनिक सेल गर्ने होइन, अब हामीले चाहिँ कुरेर बस्ने हो। यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 2633 को सट 30 को सपोर्ट, यो सपोर्टबाट निश्चय पनि यसले बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। यसलाई ब्रेकआउट गरेर गयो भने बल्ल गरेर यो देख्न सक्नुहुन्छ, यो बल्ल गरेर यो ब्रेकआउट अफ स्ट्रक्चर रहेको छ। ब्रेकआउट अफ स्ट्रक्चरलाई पनि ब्रेकआउट गर्यो भने, तलतिर ब्रेकआउट गर्यो भने हामी सोच्नुपर्ने हुन्छ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन, अझै पनि तलतिर नआएको छ, भोलिको दिनमा मस्त यहीँबाट ब्रेकआउट गरेर फेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो सपोर्ट रहेको छ जुन यसले चाहिँ हायर हाई बनाएको छ अनि हायर लो फर्म गरेको छ, हायर लो यहाँ फर्म गर्यो अनि हायर हाई बनायो अनि हायर लो बनाएर अब यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है, यो यसरी देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहीँबाट अब यसले बाउन्स ब्याक दियो भने हायर लो फर्म गरेर एउटा नयाँ वेबसाइट फेरि हायर हाईका लागि चाहिँ यो 2700 लगभग 44लाई ब्रेकआउट गरेर माथितिर ब्रेकआउट गरेर चाहिँ यसले के गर्नेछ, डेली टाइम फ्रेममा चाहिँ हायर हाई हायर लोको श्रृङ्खला बनाउन गइरहेको अवस्था हामीले देख्छौँ। तर अहिलेसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, त्यस कारणले हामीले सोच्नुपर्ने आवश्यकता त रहेको छ। तर यो ट्रेन्ड लाइन ब्रेकआउट भए तापनि त्यसरी आत्तिएर पेनिक सेल गर्नुपर्ने अवस्था चाहिँ मैले चाहिँ अहिलेको यो टेक्निकली अवस्था हेर्दाखेरि चाहिँ हामीले देख्दैनौँ, अझै पनि हामीले देखेका छैनौँ है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूलाई जबसम्म यो देख्न सक्नुहुन्छ यो breakout of structure zone breakout गर्दैन र यो 2440 को यो खड्को ठुलो डिमान्ड जोन यसलाई ब्रेकआउट गर्दैन, तलतिर ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ हामी ढुक्क बजारले चाहिँ यो हामीलाई अपर्च्युनिटी दिएको भनेर हामीले बुझ्न सक्छौँ। जब यसले चाहिँ यसलाई ब्रेकआउट गरेर तलतिर जान्छ भने बजारले के गर्छ त, एउटा नयाँ बजारले चाहिँ के गर्छ, तलतिर जान्छ भने बियरिस जान्छ। अब यहीँबाट बाउन्स ब्याक दिएर गयो भने बजारले एउटा नयाँ उचाइतिर जाँदै गरेको अवस्था हामीले यसरी टेक्निकल देख्छौँ भने फेरि पनि इन्डिकेटरहरूबाट हेर्नु, सबैभन्दा पहिले आरएसआईबाट के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआईले अझै पनि हामीले के देख्छौँ भनेपछि आरएसआईको यसरी हेर्छौँ भने आरएसआईले चाहिँ फेरि ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। आरएसआईको यो हामीले यसरी अघि मैले उसमा पनि देखाएँ। अब यहाँ चाहिँ आरएसआईले के गरेको अवस्था हामीले देख्छौँ भने यो बुलिस डाइभर्जन जुन क्रिएट गरेको थियो यसले, यो बुलिस डाइभर्जनलाई चाहिँ के गरेको छ त, यो ट्रेन्ड लाइनलाई चाहिँ बुलिस डाइभर्जनले ब्रेकआउट गरेर तलतिर आइसकेको छ। ट्रेन्ड लाइनलाई मात्रै ब्रेकआउट गरेको अवस्था छ आरएसआईले है। अझसम्म यो जुन सपोर्ट जोन जुन छ नि, त्यो सपोर्ट जोनलाई चाहिँ यसले ब्रेकआउट नगरेको अवस्था छ। यहाँ चाहिँ रहेको छ सपोर्ट जोन एउटा, त्यो सपोर्ट जोनलाई चाहिँ ब्रेकआउट नगरेको कारणले गर्दाखेरि पनि अझै पनि हामी पोजिटिभ हुन सक्छौँ बजारमा। त्यस कारणले गर्दा ढुक्क भएर पोजिटिभ भएर हामीले अहिले पनि अपर्च्युनिटी हो। थोरै सबै स्टकहरूको मूल्य तल गइसकेको अवस्था छ, 52 दिन साताको लगभग नजिक नजिक पुगेको अवस्था छ। यो बेलामा चाहिँ 52 साताका नजिकका केही स्टकहरू खोजी खोजी हामीले लगानी गर्दा राम्रो फन्डामेन्टल स्टकमा लगानी गऱ्यो भने निश्चय पनि हामीले भोलिका दिनमा राम्रो एउटा आम्दानी कमाउन सक्छौँ भन्ने कुरा अझै पनि म विश्वस्त हुन सक्छु र यहाँहरूलाई पनि विश्वस्त गराउन चाहन्छु। र त्यसै गरी यो अर्को इन्डिकेटर रहेको छ यो बोलिङ्गर ब्यान्ड, यसबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। यसरी बोलिङ्गर ब्यान्डबाट हामी बुझ्छौँ भने अहिले पनि हामीले यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हामीले बजारलाई यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ आज यो मिडल ब्यान्डलाई चाहिँ हल्का ब्रेकआउट गरेको छ। जस्तो यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर तल आयो, मिडल ब्यान्डलाई पनि लगभग तलतिर ब्रेकआउट गरेको अवस्था छ। अब मिडल ब्यान्डलाई तलतिर गऱ्यो भन्दैमा हामी आत्तिनु पर्ने त आवश्यकता त छैन यहाँ, किनकि यो सपोर्ट रहेको छ, एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ 2630 को, यो हाराहारीमा 27 देखि 30 को यो डिमान्ड जोनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म त हामी ढुक्क पोजिटिभै हुन सक्छ, किन यहाँबाट निश्चय पनि यसले पुनः एउटा बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसरी बोलिङ्गर ब्यान्डबाट पनि यस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को कुरा यो स्टोकेस्टिक आरएसआईबाट पनि के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने स्टोकेस्टिक आरएसआईबाट यसरी हेर्छौँ भने हामी स्टोकेस्टिक आरएसआईले त्यही बेरिस क्रसओभर नै भ्यालिड गरेको अवस्था छ। त्यस कारणले बजार पनि तलतिर जाँदै गरेको अवस्था रहेको छ। अझैसम्म बजार तलतिर जाने हो, तर जाँदै जाने भन्दैमा यसरी चाहिँ यो ट्रेन्ड लाइनलाई अझै ब्रेकआउट गरेको छन्। जबसम्म यसलाई ब्रेकआउट गर्ने तब सोच्नुपर्ने हुन्छ, जबसम्म ब्रेकआउट गर्दैन, जब यसले ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। जबसम्म ब्रेकआउट गर्दैन तबसम्म ढुक्क भएर हामी एकुमुलेसन गर्दै गर्दा ठिक होला जस्तो देखिन्छ आजको बजारमा भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने केही पोर्टलहरूबाट के कस्ता कुराहरू आएका छन्, न्युजहरू पनि आएका छन्, हेरौँ के कस्ता पोजिटिभ न्युज नेगेटिभ न्युजहरू आएका छन्, आकलन गरौँ। यिनी पोर्टलहरूबाट न्युजहरूको आधारमा पनि धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले यो बीचशालाबाट हेरौँ यसरी लगातार 4 दिन घट्यो नेप्से, विकास ब्याङ्क समूहमा सर्वाधिक दबाव। नेप्सेले थप्यो वेबसाइटमा सजेक्सन बक्स, लगानीकर्ताले दिए उल्टै सेयर किन्ने सल्लाह भन्ने कुरा यसरी म राख्न चाहन्छु। लगानीकर्ताले चाहिँ उल्टै यहाँ देख्न सक्नुहुन्छ, लगानीकर्ताले दिए उल्टै सेयर किन्ने सल्लाह भनेर भनेको छ नि, हो वास्तविक कुरा हो, यो राम्रो एउटा पोजिटिभ न्युज हो। अनि त्यसै गरी नेप्से 4 दिन घट्यो, नेप्से विकास ब्याङ्क समूहमा सर्वाधिक, विकास ब्याङ्क भनेपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ धेरै तलतिर आएको छ भन्ने कुरा यसरी यहाँबाट बताएको छ भने अनि योमा पनि हेरौँ, अर्को पोर्टलमा पनि हेरौँ, परिणाम नदेखिने आयोजनाहरू कैँची लगाऊ, पूर्व अर्थमन्त्री महत्त्वको यस्तो कुराहरू गरिएको छ। यो चाहिँ अर्थतन्त्र सुधार उन्मुख जाँदा गरेको अवस्थाको, त्यस कारणले पूर्व महत्वले चाहिँ यस्तो राम्रो कुरा नै गरेको छ, ठिकै हो। अगर पूर्व परिणाम नदेखिने भयो भने परिणाम चाहिँ देखाउनु पर्यो अर्थतन्त्र विकास भएको होइन। जबसम्म परिणाम हामी पाउँदैनौँ तब हामी कसरी विश्वास गर्ने भन्ने कुरा सही हो। त्यसै गरी गभर्नर नियुक्तिमा आशंका गर्नुहोस्, सिफारिस समितिलाई पूर्णता दिएर आउँदो मन्त्री परिषद बैठकमा छलफल गरेर नियुक्ति गर्छौँ, गृहमन्त्री लेखकले चाहिँ गभर्नर नियुक्तिको लागि त एउटा पोजिटिभ न्युज दिएको छ। गभर्नर नियुक्तिमा चाहिँ आशंका नगर्नुहोस्, हामी निश्चय पनि गर्छौँ भनेर आएको छ। र वैशाख अन्तिमसम्ममा संसदमा शिक्षा विधेयक पनि पारित हुन्छ भन्ने कुरा, अन्तिमसम्ममा वैशाखको लास्टसम्म शिक्षा विधेयक पनि पारित हुने भन्ने कुराहरू गरेको छ, पोजिटिभ न्युजहरू आएको छ भने यिनी सबै कुराहरू सफल हुँदै गयो भने अन्तिमसम्म शिक्षा विधेयक पनि पारित हुन्छ। अनि त्यो भयो भने सेयर मार्केटले पनि एउटा राम्रो गति लिन सक्छ। त्यस कारणले गर्दाखेरि एकदम पोजिटिभ न्युजहरू आएका छन् भन्ने कुरा यो मेरो लगानीबाट पनि हामी देख्छौँ भने अहिलेको अवस्थामा यसरी यो अर्को पोर्टल रहेको छ यो नेपाली पैसा, यसबाट पनि हेरौँ, सुरेश रजाक र सबिन महर्जनको परिवारलाई 10-10 लाख राहत दिने सरकारको निर्णय। यस्ता छन् मन्त्री परिषद बैठकले गरेका 19 निर्णय सूची हेर्नु। हाम्रो आज शिक्षा विधेयकलाई प्राथमिकतामा राखेर पारित गर्नुपर्ने दायित्व संसदको हो, सभामुख घिमिरे। यो राम्रो। गभर्नर प्रकरणसँगै झनै गिजलियो शेयर बजार, लगानीकर्ताको मनोबल अरू यी कारणहरूले पनि भए थप कमजोर भन्नाले त्यही अब शेयर बजारमा गभर्नर नआउनुको मुख्य कारणले गर्दाखेरि पनि लगानीकर्ताको अहिलेको अवस्था खस्किँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँहरूले गभर्नर ल्याउनुहुन्न भने सेयर मार्केट अब झन् खस्किँदै जान्छ, लगानीकर्ताको मनोबल खस्क्यो भने सेयर मार्केट क्र्यास हुन्छ भनेर यसले भनेको छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि गभर्नर नियुक्ति हुनासाथ एउटा नेप्सेले चाहिँ राम्रो बाउन्स ब्याक दिन्छ भन्ने कुरा, रिभर्सल दिन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु भने यो पोर्टलमा दिएको यो लगातार 4 दिन घट्यो र जानकारहरूको विज्ञहरूको के छ सुझाव त्यो पनि हामी हेरौँ, के भन्न चाहन्छ उहाँहरूले है, त्यो पनि बुझौँ हामी, यो पोर्टलको न्युज चाहिँ पढौँ हामी। नेप्सेको गिरावट आज पनि जारी रहेको छ। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। यससँगै नेप्से परिसूचक लगातार चौथो दिन पनि घटेको छ। आज नेप्से परिसूचक 1.2% अर्थात् 32.38 अङ्कले घटेर 2655.94 बिन्दुमा सीमित बनेको छ। यस दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.29%ले घटेर 446.03 बिन्दुमा झरेको छ भने यो दिन नेप्सेमा सूचीकृत मध्ये 308वटा स्क्रिप्टको 1,84,77,703 कित्ता सेयर 7 अर्ब 57 करोड 55 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारबारे बजार जानकार विष्णु भूषाल भन्छन्, गभर्नरको नियुक्तिको समयमै हुन नसक्दा लगानीकर्तामा अझै अन्यलता कायमै छ। यही कारण आज पनि बजारको गिरावट जारी रह्यो। गभर्नर नियुक्ति लागि गठित सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईलाई राजीनामा दिएपछि गभर्नर नियुक्तिको विषय झन पेचिलो बन्दा बजारमा त्यसको प्रभाव परेको जस्तो देखिन्छ आजको दिन। यसरी चाहिँ अब समितिबाटै राजीनामा दिँदाखेरि यो चाहिँ यो कारणले गर्दाखेरि पेचिलो बन्दै गयो, अझै पनि गिजोलिएको भन्ने कुरा यसरी स्पष्टीकरण दिएको छ यो न्युजले। यद्यपि यो समय भने दीर्घकालीनका लागि लगानी गर्ने उपयुक्त समय भएको उनले बताए, तर पनि गभर्नरको नियुक्तिले गर्दा ट्रेडरहरू भनौँ सर्ट टर्मका लागि नभए पनि लङ टर्मका लागि चाहिँ एकदम राम्रो रहेको छ भन्ने कुरा यसरी हामी दीर्घकालका लागि चाहिँ अहिले राम्रो राम्रो स्टक उठायो भने दीर्घकालमा चाहिँ हामी राम्रो फाइदा गर्न सक्छौँ। अर्का बजार जानकार निमानन्द कणेलले पनि गभर्नरको नियुक्तिमा ढिलाइ हुँदा बजारमा अस्थिरता बढेको बताए। यो सँगै लगानीकर्ताले तीव्र नाफा बुक गर्दा समेत बजारमा करेक्सन आएको छ। प्रमुख प्रतिपक्षी दलका नेता विदेशमा रहेकाले पनि तत्कालै गभर्नर नियुक्तिको सम्भावना नरहेकोले लगानीकर्ता हतोत्साहित बनेका छन् उनले भने। भनेपछि प्रमुख प्रतिपक्षी दल भनेपछि त्यस्तै प्रतिपक्षी दलका नेता भनौँ न, तिनीहरू चाहिँ अब अहिलेको अवस्थामा चाहिँ विदेशमा रहेको कारणले गर्दाखेरि पनि हुनसक्छ यस्तो कुराहरू भएको। तर यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2 बाहेक अन्य समयमा रातो पोतियो। आज म्युचुअल फन्ड बाहेक यस्तो यस्तो कुराहरू, म्युचुअल फन्ड बाहेक अरू सबैमा यस्तो यस्तो घटेको अवस्था हामीले देख्छौँ। भनेपछि आजको बजार जानकार विष्णु भूषाल के भन्छ त, गभर्नरको नियुक्ति समयमै हुन नसक्दा अझै अन्यलमा आएको। अनि एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेसका यो खास यसले भन्न खोजेको यो प्रतिपक्षका होइन, प्रतिपक्ष होइन, सरकार पक्षका नेता यो शेरबहादुर देउवा ब्याङ्कक गएको कारणले गर्दाखेरि पनि, ब्याङ्ककमा भएका कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यस्तो सिर्जना देखियो, कहीँ कङ्ग्रेस र एमालेमा चाहिँ कुनै फाटो आएको हो कि भन्ने कुरा यसरी लगानीकर्ताको बुझाइ त्यो भएको कारणले गर्दाखेरि पनि हल्का पेनिक सेल आएको जस्तो देखिन्छ आजको बजारमा। तर थप अब यी सबै कुराहरू सबल हुँदै गयो भने, तर अरू कुराहरूमा हेर्छौँ भने सबल हुँदै गयो भने नेप्से बढ्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। मेन कुरा गभर्नर नियुक्तिको मेन भनेको फोकस नै गभर्नर नियुक्ति रहेको छ र अरू राजनीतिक अस्थिरता आस्ते आस्ते स्थिर हुँदै जान्छ, सरकार ढल्दैन भनेर चाहिँ कतिपय विज्ञप्तिहरू आएका छन् प्रधानमन्त्रीहरूबाट पनि, सरकारका प्रवक्ताहरूबाट पनि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि बजारले एउटा राम्रो तरलता, बजारमा राम्रो तरलता रहेको छ, लिक्विडिटी एकदम फालाफाल रहेको छ ब्याङ्कहरूमा। त्यस कारणले त्यति मात्रै हामीलाई चाहिँ एउटै मात्रै कुराले पर्खाइरहेको अवस्था छ, त्यो हो भनेको राष्ट्र ब्याङ्कको गभर्नर। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कको गभर्नर आउने बित्तिकै बजारले चाहिँ थप एउटा स्थिर लिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै पुनः एकपटक यहाँहरूलाई भन्न चाहे, कृपया लाइक र कमेन्ट हिट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मविश्वास बढाइदिनु होला। यहाँहरूले लाइक कमेन्ट गर्दैमा हाम्रो आत्मविश्वास बढ्नेछ र हामी झनैभन्दा झनै योभन्दा पनि राम्रा राम्रा भिडियोहरू, प्रत्येक नेप्से अपडेट, स्टक एनालिसिसहरू, राम्रा राम्रा स्टक एनालिसिसहरू, एकुरेट रहेका दीर्घकालीन लगानी गर्न सक्ने स्टकहरूको एनालिसिस ल्याउनेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।